ओम श्री गणेशाय नमः। ओम नमः शिवाय। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मानिसको मूल्य उसको जन्म, पद वा दाबीले होइन, उसको चेतना, चरित्र र कर्मले निर्धारण गर्छ। कसरी? फलामको औँठी। फलामको औँठी फोहोरमा खस्यो भने कसैले उठाउँदैन। कुखुराले खायो भने पनि छाडिदिन्छ, किनकि फलाम सजिलै पाइन्छ, मूल्य कम हुन्छ। आध्यात्मिक अर्थ, जब मानिस झुट, क्रोध, लोभ, अहङ्कारमा डुब्छ, अनुशासन, सत्य, करुणा गुमाउँछ, आफैलाई सस्तो बनाउँछ, त्यसपछि समाजले भन्छ यस्तो मान्छे घुमे पनि केही फरक पर्दैन। श्रीमद् भगवद् गीता 14 अध्याय 8 श्लोकमा भनेको छ, तमसत्तो ज्ञानजम विधि मोहनम सर्वदेही नाम प्रमादालस्य निद्राभि स्तनी बन्देनाति भारत। तमोगुण ज्ञानबाट उत्पन्न हुन्छ, यसैले सबै प्राणीलाई मोहमा पार्छ र प्रमाद अर्थात् लापरवाही, आलस्य र निन्द्राद्वारा आत्मालाई बाँध्छ। सुनको औँठी। सुनको औँठी फोहोरमा खस्यो भने फोहोरबाट निकालिन्छ, धोई पखाली सफा गरिन्छ। कुखुराले खाए पनि कुखुरा मारेर निकालिन्छ। यसको आध्यात्मिक, जब मानिस सत्य बोल्छ, वचनमा अडिग हुन्छ, कठिन अवस्थामा पनि धर्म छोड्दैन, आफ्नो कर्म शुद्ध राख्छ, समाजले भन्छ यो मान्छे जोगाउनै पर्छ। श्रीमद् भगवद् गीता अध्याय 4 38 श्लोक, नहि ज्ञानिनं सदृशं पवित्रमिहं विदते तत्स्वयं एक संसिद्ध काले नात्मनि विन्दति। अर्थात् यस संसारमा ज्ञान जतिकै पवित्र अरू केही छैन। जो व्यक्ति योगद्वारा परिपक्व हुन्छ उसले समयक्रममा आफ्नै आत्मामा त्यो ज्ञान प्राप्त गर्छ। सुन जस्तै बन्ने आध्यात्मिक सूत्र। आफ्नो मूल्य बढाउने कर्म भनेको सुन बन्ने साधना हो। आध्यात्मिक सूत्र, मानवको मूल्य बराबर सत्य इन्टु निरन्तरता प्लस संयम स्क्वायर माइनस अहङ्कार प्लस लोभ। अहङ्कार र लोभ माइनस गरेर सत्यमा निरन्तरता गुनेर संयम स्क्वायरलाई जोड्ने। यहाँ सबै मानहरू 0 देखि 10 को स्केलमा लिएका छन्। मानौ अब 0 पटक्कै छैन भने 0 र त्यसभन्दा बिचमा अब 2 3 4 5 6 बिचबिचतिर छ भने 5, त्यस बिचभन्दा माथि छ भने 6 7 8 अन्तिम 10 सम्म लेख्न सकिन्छ। उदाहरण 1, स्थिर नैतिक तर साधारण व्यक्ति। सत्य, म सत्य 8मा छु, निरन्तरता 7मा छु, संयम 6मा छु, अहङ्कार 3मा छु, लोभ 2मा छु भने यसको गणना गर्दा सत्य इन्टु निरन्तरता 8 इन्टु 7 56, संयम स्क्वायर 6 कान 36, अहङ्कार प्लस लोभ 3 प्लस 2 5, मानव मूल्य 56 प्लस 36 माइनस 5 87। यसको धेरै चर्चित नहुन सक्छ तर दीर्घकालीन रूपमा अत्यन्त विश्वसनीय र सम्मानित व्यक्ति हुनुहुन्छ। उदाहरण 2, प्रतिभाशाली तर अहङ्कारी व्यक्ति। मानव सत्य 6 छ, निरन्तरतामा 5 छ, संयम 3 छ, अहङ्कार 10मा 8 छ, लोभ 10मा 7 छ भने सत्य प्लस निरन्तरता 6 इन्टु 5 30, संयम स्क्वायर 9, अहङ्कार प्लस लोभ 8 प्लस 7 15, मानव मूल्य 30 प्लस 9 15 बडा 24। निष्कर्ष, क्षमता छ तर अहङ्कार र लोभले मूल्य खाइरहेको छ। यस्ता मान्छे चाँडै माथि पुग्छ, चाँडै खस्छ। उदाहरण 3, बाहिरी असल देखिने तर अस्थिर व्यक्ति। मतलब सत्य 10मा 7, निरन्तरता 10मा 2, संयम 4, अहङ्कार 2, लोभ 3। गणना सत्य इन्टु निरन्तरता 7 इन्टु 2 14, संयम स्क्वायर 16, अहङ्कार प्लस लोभ 3 5, मानव मूल्य 14 प्लस 16 माइनस 5 25। मन राम्रो छ तर निरन्तरता नहुँदा परिणाम कमजोर छ। उदाहरण 4, आदर्श राम प्रकृतिका राधा। तत्त्व सत्यमा 9, निरन्तरता 9, संयम 8, अहङ्कार 1, लोभ 1 छ भने सत्य प्लस निरन्तरता 9 9 81, संयम स्क्वायर 64, अहङ्कार प्लस लोभ 1 1 2, मानव मूल्य 81 प्लस 64 माइनस 2 143। निष्कर्ष, यस्तो व्यक्ति प्रेरणा बन्छ, समयसँगै इतिहासमा नाम लेखिन्छ। सूत्रबाट निस्कने 5 ठुला जीवन सत्य। सत्य एक्लै काफी छैन, त्यसलाई निरन्तरता चाहिन्छ। एकचोटि मात्र सत्य बोलेर हुन्न। संयम सिधै होइन, वर्ग स्क्वायरमा बढ्छ। अहङ्कार र लोभ सानो भए पनि कटौती गर्छ। मूल्य पद पैसा आवाज होइन, चरित्रले बनाउँछ। शान्त मान्छेको मूल्य समयसँग बढ्छ। आत्ममूल्याङ्कन आजैका लागि आज आफैलाई 0 देखि 10 मा अङ्क देऊ। कुन तत्त्व बढाउन सजिलो हुन्छ र कुन घटायो भने तुरन्त फाइदा हुन्छ, सोच्नुपर्ने हुन्छ।
व्यवहारिक उदाहरण एक हो भने एउटा साधारण कर्मचारी अफिसमा छ, पद सानो छ तर इमान्दार छ, समयमै भनेको काम सम्पन्न गर्छ, कसैको पीठ पछाडि कुरा गर्दैन भनेदेखि यस्तो मान्छे हटाइयो भने संस्था नै कमजोर हुन्छ, ऊ चाहिँ सुन जस्तै मूल्य हुन्छ, सानो मान्छे भए पनि। उदाहरण दुई, ठुलो पदमा बसेको तर चरित्र कमजोर, झुट्टो आश्वासन दिने, पुरा नगर्ने, स्वार्थी निर्णय गर्ने, आफ्नो मात्र हेर्ने, अरूलाई प्रयोग मात्र गर्ने, काम सकिएपछि व्यवस्था गर्ने, यो चाहिँ फलाम जस्तै व्यवहार हुन्छ। यस्तो व्यक्ति समाजले नभए पनि त्यति मतलब गर्दैन। आध्यात्मिक निष्कर्ष, संसारले तिमीले के भन्छ त्यो तिमीले आफै बनाएको मूल्य हो। तिमी फलाम बनेका छौ भने फोहोरमै छोडिन्छौ, तिमी सुन बनेका छौ भने फोहोरबाट पनि निकालिन्छौ। अन्तिम सन्देश, सुन बन्न कसैको प्रमाणपत्र चाहिँदैन। दैनिक कर्म, सोच र चरित्र नै सुन बनाउने भट्टी हो।